प्रणाली व्यवस्थापनका जुन ट्याबहरू अथवा प्रणाली व्यवस्थापनमा गर्नुपर्ने जुन कामहरू छन् यिनी सम्बन्धमा चाहिँ सरहरूलाई केही जिज्ञासा छ भने सरहरूले राख्न सक्नुहुन्छ है। मैले चाहिँ यहाँ सीमित जिज्ञासाहरूको बारेमा चाहिँ छलफल गर्नेछु। यहाँ एकजना सरले चाहिँ कार्यालयले खरिद गरेर सञ्चालन गर्ने कार्यक्रमको हकमा मात्र हो कि सर अनुदान ग्राहीले नै खरिद गर्ने कार्यक्रमको लागि पनि हो भनेर चाहिँ प्रश्न राख्नु भएको छ। हामीले चाहिँ के बुझ्नु पर्यो भने हामीले चाहिँ अहिले चाहिँ सार्वजनिक जिन्सी तथा सम्पत्तिको प्रणाली चलाउँदैछौँ। हामीले यो चाहिँ कोषको चाहिँ प्रणाली चलाउँदै छैनौँ। त्यही भएर चाहिँ हामीले चाहिँ सम्पत्ति तथा जिन्सी बाहेक अरूको चाहिँ हामीले यो छलफल नै गर्दैनौँ। हामीले अहिले सम्पत्ति तथा जिन्सी बाहेक अरू कुनै पनि विषयमा छलफल नगर्ने हुनाले हामीले अहिले चाहिँ कार्यालयबाट उपलब्ध गराउने सम्पत्तिको मात्रै कुरा गर्दैछौँ। त्यही भएर अनुदानको लागि हामीले यहाँबाट चाहिँ कुनै पनि काम गर्ने छैनौँ। सम्पत्ति बाहेक, सम्पत्ति तथा जिन्सी बाहेक अरू कुनै काम पनि हामीले यहाँबाट गर्दैनौँ। कार्यालयले खरिद गरेर वितरण अनुदानमा उपलब्ध गराउने बाहेक अरू कुनै काम पनि यहाँबाट गर्दैनौँ। यसको भिडियो कहाँबाट हेर्न सकिन्छ सर भन्नुभएको छ। हामीले चाहिँ भिडियो बनाउँदैछौँ, एक दुई दिनमा चाहिँ यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। भिडियोका सम्पूर्ण विवरणहरू चाहिँ सरहरूलाई उपलब्ध हुन्छन्। यसभन्दा अगाडि सरहरूले जुन च्यानलबाट चाहिँ भिडियोहरू हेर्दै आउनु भएको छ सोही च्यानलबाट चाहिँ थप भिडियोहरू चाहिँ अपलोड हुनेछन्। सरहरूले ती भिडियोबाट चाहिँ आवश्यक इन्फर्मेसनहरू लिन सक्नुहुनेछ। स्टोर लेखा र कार्यालय प्रमुख बाहेक सबै कर्मचारीको विवरण भर्नुपर्ने जरुरी छ कि भनेर चाहिँ सोध्नु भएको छ। यो भनेको अहिलेको मौजुदा अवस्थामा मौजुदा हाम्रो कार्यालयको कार्य सञ्चालनमा चाहिँ हामीले गर्दै आइरहेका विषयलाई चाहिँ हामीले यो प्रणालीमा इन्ट्री गर्नुपर्ने हो। यदि सरहरूको कार्यालयमा चाहिँ 3जना कर्मचारी हुनुहुन्छ भने 3जनाको विवरण इन्ट्री गर्नु पर्यो र यदि 10जना कर्मचारी हुनुहुन्छ र 10जना कर्मचारीलाई सरहरूले कुनै न कुनै रूपमा चाहिँ जिन्सी अथवा सम्पत्तिको निकासा गर्नुपर्ने छ भने ती 10जनाको विवरण चाहिँ सरहरूले इन्ट्री गर्नुपर्ने हुन्छ र त्यो 10जनाको युजर आइडीबाट माग फारम भरेर मात्रै हामीले अन्य थप कामहरू गर्न सक्छौँ। र सूचीकृत पुरानो सफ्टवेयरमा सूचीकृत फर्महरूको सूची हराउँछ वा 5 भिटुमा आफै आउँछ भनेर लेख्नु भएको छ। यो पुरानो सूचीकृत फर्महरूको विवरण चाहिँ हामीले अहिले माइग्रेट गरेको छैन, सम्पत्तिको विवरण मात्रै माइग्रेट भएको छ। त्यही भएर यो आर्थिक वर्षमा सरले चाहिँ सूचीकृत गर्नुपर्ने फर्महरूको विवरण चाहिँ सरहरूले सूचीकृत गर्नुपर्ने हुन्छ। बजेट सीमा राख्नै पर्छ, बजेट सीमा राखेन भने चाहिँ हामीले काम गर्न सक्दैनौँ। यहाँ बजेट सीमा राख्नै पर्छ सर भनेर भन्नुभएको छ। बजेट सीमा नराख्दासम्म हामीले काम गर्न सक्दैनौँ, हामीले खरिद आदेश अथवा मर्मत आदेश बनाउन सक्दैनौँ। एउटा कर्मचारीको एकभन्दा बढी भूमिका दिन मिल्छ कि मिल्दैन सर भनेर लेख्नु भएको छ। कुन चाहिँ कर्मचारीको के भूमिका बढी दिनुपर्ने हो सो विवरण खुलाएको भएदेखि डिस्कस गर्न सकिन्थ्यो। त्यही भएर एकजना कर्मचारीलाई एकभन्दा बढी भूमिका दिन चाहिँ सकिन्छ, तर कुन भूमिका दिने भनेर चाहिँ त्यसमा चाहिँ भूमिकामा चाहिँ सीमितता हुन्छ। त्यही भएर के भूमिका दिने हो त्यो विषयमा चाहिँ स्पष्ट हुनुपर्छ। र यसपछि अब सरहरूको यो सीमित क्वेसन मैले लिएँ। अब सरहरूको यो क्वेसनहरूलाई समेटेर हामी थप अरू क्लासहरूमा चाहिँ हाम्रो प्रेजेन्टेसनलाई चाहिँ अलिकति बढाउँदै जानेछौँ। अब हामी चाहिँ प्रणाली व्यवस्थापनका सम्पूर्ण कामहरू सकिसके पश्चात हामी चाहिँ अब अभिलेख प्रविष्टिका कामहरू गर्छौँ, अभिलेख प्रविष्टिका बारेमा छलफल गर्छौँ।